आज शुद्ध र पवित्र चाहिँ भित्र आत्मिक हृदय शुद्ध र पवित्र हुनुपर्दछ। आमेन, Hallelujah, praise the Lord.
Amen. Hallelujah.
तपाईँ र हामी चाहिँ भित्र है, म चटक्कै छु नि, तर भित्र शुद्ध हुनुपर्दो रहेछ। भित्र शुद्ध भन्नुको अर्थ चाहिँ कोरिन्थी 6:16-17, दोस्रो हो कि पहिलो हो, पढिदिइहाल्नुहोस् त, मलाई त्यो आत्मामा आयो। कोरिन्थी शुद्ध र पवित्र चाहिँ मूर्ति पूजादेखि अलग भन्ने कुरो त्यहाँ हामी पाइन्छ। आमेन, हालेलुया।
Amen.
कोरिन्थी 6:16-17, दोस्रोमा हो कि न यता पहिलो कोरिन्थीमा हो?
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो,
आमेन, हालेलुया।
Amen.
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हालेलुया,
Hallelujah.
जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
आमेन, Hallelujah,
Amen.
Hallelujah.
Praise the Lord.
Praise the Lord.
Praise Lord.
पवित्र आत्माको मन्दिर, अघि मैले भने नि बाहिरबाट म त चाटक्क चुटुक छु नि, तर भित्र चाहिँ मेरो घिनलाग्दो छ भने परमेश्वरले बास गरेर पवित्र आत्मा आएर तपाईँ हाम्रो पुकार परमेश्वरले सुनेर मेरो छोरा र छोरी त बाहिरबाट चटक्कै भित्र त घिनलाग्दो भनेर परमेश्वर त पुकारै सुन्दैन, पुकारै सुन्दैन नि। तर तपाईँ हामी चाहिँ भित्र चाहिँ के रहेछ, फेरि अझै पढ्नुहोस् त, कति मजाको सुन्नुहोस् है।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
के तिमीहरूलाई थाहा छैन पवित्र आत्मा बास गर्नुहुन्छ तिमीहरूभित्र? अनि परमेश्वरलाई हामी welcome गर्नु पर्यो। यो हामीलाई त यो चर्च अघि पास्टर बाबुले भन्नुहुन्थ्यो, अब बच्चा अब ठ्याक्कै आयो हौ, मेरो त चर्च पनि थोत्रै छ हौ, छ्या बनाउनु सकेको छुइनँ भन्नु हुँदै थियो। अब के थोत्रै रहेछ र यो भित्र मन्दिर हाम्रो हृदय शुद्ध हुनुपर्दछ र मन्दिर त त्यो रहेछ, यो के थोत्रै होइन। मैले उहाँ पास्टरलाई के दिएँ, बाटोमा आउँदा त थोत्रै नभन है, थोत्रै नभन, भित्र आत्मिक हृदय पो शुद्ध हुनुपर्छ, राम्रो हुनुपर्छ भन्दै आएँ। ठिकै वचनमा त अहिले त्यो पो मिली गएछ। हामी थोत्रै भन्नु हुँदैन है, जस्तो भए भए पनि हामी थोत्रै भन्नु हुँदैन, एकदम राम्रो छ। थोत्रै भन्यो भने थोत्रै नै हुन्छ है। हाम्रो राम्रो छ भने थोत्रै पनि राम्रो, राम्रो, उसै राम्रो, उसै राम्रो झर्केर आउँदो। Hallelujah, praise the Lord, आमेन।
Hallelujah. Praise the Lord. Amen.
कति मजाको कुरो छ। मलाई त्यो दोस्रो कोरिन्थी फेरि पढिदिनुहोस् त तपाईँले, यो मूर्तिको विषयमा पनि छ। दोस्रो कोरिन्थी 6:16 र 17 वर्ष 18 सम्म पढिदिनुहोस् त। पाउनुभयो? पढिदिनुहोस्, तपाईँहरूले पढ्नुहोस्।
औ मूर्ति पूजासित परमेश्वरको मन्दिरको के सम्बन्ध?
आमेन, हालेलुया। मूर्ति पूजाहरूसँग परमेश्वरको के सम्बन्ध? अब तपाईँहरू हामीले मूर्ति पूजा त छोड्यौँ है, मूर्ति पूजादेखि छोड्यौँ, के सम्बन्ध? अब तपाईँहरू हाम्रो आत्मिक मन्दिर पो सुधार्ने बेलामा भित्र, अनि आफ्नै परिवार आफ्नै मण्डली, आफ्नै परिवार आफ्नै मण्डलीको पो वास्ता गर्नु पर्यो। मूर्ति पूजालाई छोडिदिउँ है। अब तपाईँ र हामी चाहिँ के वास्ता मूर्ति पूजाको, त्यसलाई यसो पढ्नुहोस् न, पढ्नुहोस्।
किनभने हामीहरू जीवित परमेश्वरका मन्दिर हौँ।
हामी जीवित परमेश्वरको मन्दिर हौँ।
Amen.
आमेन, हालेलुया।
Amen.
हामी चाहिँ के रहेछौँ? जीवित परमेश्वरको मन्दिर हो। यो चर्च भुवान हो, तर योभन्दा अझ जीवित परमेश्वरको मन्दिर त तपाईँ र हामी पो रहेछौँ त। हाम्रो यो जीवन पो रहेछ त मन्दिर त। यो मन्दिरमा चाहिँ पवित्र आत्मालाई बास गर्ने योग्यताको तपाईँ र हामीमा बन्नुपर्छ। अनि परमेश्वरको भरपुरी काम आशिष हुँदै गएको हुन्छ। Hallelujah, Praise the Lord.
Hallelujah. Praise the Lord.
अझै हुन्छ पढौँ।
जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु। म
आमेन,
Amen.
तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
हालेलुया। प्रजा हुनेछन्। अझै हुन्छ पढ्नु।
यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। आऊ अशुद्ध कुरो नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन।
Amen.
अशुद्ध कुरा खानु चाहिँ छैन रहेछ है। खानु त परेसरको नछो पनि भनेको छ है। अशुद्ध कुरो केही कुरो नछुओ, तिमीहरूलाई मैले संसारदेखि अलग गरेको छु, अशुद्ध कुरो केही नखाऊ, तिमीहरूलाई म खानु छोरी नछो पनि तिमीहरूलाई म मेरो छोराछोरी है। अझै खेप पढिदिनुहोस् त, मजाको सुन्नुहोस् है। यो कुरोलाई चाहिँ परमेश्वरको वचनलाई ध्यानपूर्वक लगाएर हामी सुनेको छौँ भने असल हुन्छौँ। आमेन। अझै पढिदिनुहोस्, त्यो अघि सुरुदेखि पढ्नुहोस्।
Amen.
तपाईँहरूले यो वचनलाई एकदमै ख्याल गर्नुहोस् ल। के मै पढिदिन्छु ल, हुन्छ ल। यहाँनिर यसरी लेखेको रहेछ है, मूर्ति पूजाहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु, तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। आमेन।
Amen.
परमेश्वर हाम्रो माझमा हिँडडुल गर्दाखेरि त हाम्रो मन्दिर त ठिक छैन भने त के भएर? अघि मैले भने नि, मेरो छोराछोरीहरू त मलाई त को भने हाम्रो प्रार्थना सुनाइ हुँदैन। आमेन। तर तपाईँ र हामी मन्दिरलाई एकदम असल राखेको छौँ भने परमेश्वरको सुनाइ हुन्छ।
Amen.
तपाईँ र हामी जगजग बोल्ने आशिष यो चर्चमा वृद्धि हुँदै गएको हुन्छ, बालक बालिक परिवारमा आशिष हुँदै गएको हुन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
ल यहाँनिर 17 भन्दछ, यसकारण तिमीहरूका बीचबाट निस्केर आऊ र तिमीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरो केही नछुओ र म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन।
Amen.
अशुद्ध कुरो त खानु छोरी त नछो पनि भनेको रहेछ, अनि म तिमीहरूलाई ग्रहण गर्नेछु। हामी अलग हुनुपर्नेछ अशुद्धबाट पनि। हालेलुया।
Hallelujah.
अलग हुनुपर्नेछ। 18 भन्दछ, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, शक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। शक्तिमान परमप्रभु चाहिँ भन्नुहुन्छ, अनि म तिमीहरूको पिता हुनेछु। र हामीले अशुद्ध कुरोबाट अलग भयौँ भने मात्रै परमप्रभु परमेश्वर चाहिँ शक्तिमान हाम्रो पिता हुनुहुने रहेछ। तर तपाईँ र हामी चाहिँ अशुद्ध कुरोबाट अलग छैनौँ भने आज परमेश्वर हाम्रो पिता हुनुहुन्न रहेछ भन्ने कुरो यो पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। Hallelujah, praise the Lord.
Hallelujah. Praise the Lord.
है, आज म यो तपाईँहरूलाई यो भन्दा भन्दा मलाई अलिकति भन्नु मन लाग्यो, अलिकति मलाई भन्नु मन लाग्यो। के भन्नु मन लाग्यो? म अब तपाईँहरूलाई म दर्शनको विषयमा अलिकति कुरा गर्छु। मलाई दर्शन भयो, हेर्नुहोस् है, तपाईँले यो दर्शन राम्रो याद गर्नुहोस्। तपाईँले पनि दर्शन भयो भने खुलासा गर्नुहोस्, अनि पास्टर बाबुलाई भन्नुहोस्, प्रार्थनामा राखिदिन्छ। को आत्मिक छ, तपाईँले के दर्शन देख्छ पास्टर बाबुलाई भन्नुहोस्, प्रार्थना गरिदिन्छ। तपाईँहरू पनि उपास बस्नुहोस्। कोही बेला त्यो दर्शनमा लडाइँ पर्ने, झगडा पर्ने, मृत्यु आउने दर्शन देख्छ, त्यसबाट भन्नुहोस् राम्रो हो कि नराम्रो हो, पास्टर बाबुले छुट्याइदिन्छ, प्रार्थना गरिदिन्छ, त्यसबाट छुटकारा हुन्छ, मृत्युबाट पनि बाँच्नुहुन्छ। मैले एउटा दर्शन देखेँ, एकदमै कालो भालु। म जङ्गलमा जाँदै थिएँ, जङ्गलमा जाँदै गर्दाखेरि भालु निस्केर मलाई झन्झनै टोक्यो। दर्शनको कुरै फेरि साँच्ची त होइन है, दर्शन झन्झनै टोक्यो। मेरो छोरा पनि थियो, छोरा अहिले टिचर गर्दैछ, त्यो सानो थियो, त्यो अगाडिको दर्शन। अनि त्यसलाई झन्झनै टोक्यो अरे, ईश्वरको नाममा त हट्टी जा साला, दुष्ट तँ साला, भालु कहाँबाट आइस भनेर लात दिएँ। त्यो भालु भाग्यो, छोरालाई लुकाएँ। अनि त्यहाँबाट मेरो पालो के भयो, यो भालु त अब डाँडा काटेर जानुपर्नेछ, जङ्गल काटेर जानुपर्नेछ। राम्रो सुन्नुहोस् है, जङ्गल काटेर जानुपर्नेछ। यो भालुले त कहाँ भागेको लुकेको होला, यसले त भरे फेरि बिताउँछ भनेर घरमा गएर यति लामो खुकुरी कम्मरमा भिरेँ, बत्ती मट्टीतेलले बाल्ने बत्ती झोललो बालेर गएँ। अब आयो भने बत्तीले म त्यो भालु देखिहाल्छु, यो खुकुरीले त्यो भालु आयो भने त काटिहाल्छु। कम्मरमा खुकुरी छ यति लामो, बत्ती बालेर जाँदा गर्दा त आँधी तुफान आएर त छापचुप्पै मारिदियो। के मार्यो? बत्ती मार्यो।
कम्मरमा त खुकुरी छ नि, अन्धकार भइगयो। निन्द्रामा त हाँ र हुँ गरेको छु। अन्त घरको आमाले के भयो के भयो के भयो भन्यो हो। अन्त होइन, मैले त दर्शनमा यस्तो देखेँ, लु प्रार्थना गरौँ भने, प्रार्थना गरौँ। त्यहाँबाट 3 दिनमा मैले वचन बोल्नुपर्ने थियो। सुन्नुहोस् है, अब राम्रो यो कुरो सुन्नुहोस् है, के भन्दैछ। 3 दिनमा मैले वचन बोल्नुपर्ने थियो। वचन चाहिँ मैले के बोलेँ? हितोपदेश 19 को।